कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ अब अहिले चाहिँ सरकार मात्रै भनिरहेको छु मैले, सरकार मात्रै होइन, प्राइभेट पनि हुनसक्छ। कसैले कसैलाई कुनै काम जिम्मा लगाएर अनि कति वर्षमा काम सक्ने एउटा टर्म फिक्स गर्नु पर्यो, कि कति स्रोत साधन लाउने हो त्यो पनि फिक्स गर्नु पर्यो, र तिमीले काम कति पर्सेन्ट यो वर्षमा गर्ने त्यो पनि पहिल्यै फिक्स गरेर हुन्छ, होइन? त्यो चाहिँ दुईवटा पार्टी, कन्ट्र्याक्टर र कन्ट्र्याक्टी बिचमा कुनै पनि कुराको टर्म फिक्स गरिसकेपछि एउटा हुनै हुन्छ क्या, पत्र सम्झौता पत्र भन्छौँ नि, त्यो साइनै गरेर हुन्छ, यति वर्षमा यति काम सक्नु पर्यो र यति हिसाबले पैसा आउँछ, पैसा पनि किस्ताबन्दीमै आउँछ। मानौ मैले 5 लाखको कन्ट्र्याक्ट गरेँ, होइन, तर उसले काम यो 5 वर्ष लाउनुपर्छ भने एक वर्षमा म तिमीलाई 75,000 दिन्छु, सेकेन्ड इयरमा 10% काम सक, त्यसमा 55,000 थप्छु भनेर यसरी किस्ता गर्दा गर्दा लास्टमा बल्ल उसले 5 लाख पाउने हो। भनेपछि यो जुन 75,000 र 55,000को डिसाइड चाहिँ कसले गर्ने भन्दा इन्जिनियर राखेको हुन्छ। त्यो ठ्याक्कै यो कामकै लागि एउटा इन्जिनियर अपोइन्ट गरेको हुन्छ। अब यो काम गर्ने को को हुन्छ भने मैले नाम के के भने एउटा कन्ट्र्याक्टर, अर्को चाहिँ छ कन्ट्र्याक्टी, कन्ट्र्याक्टर काम गर्ने मान्छे, कन्ट्र्याक्टी काम दिने मान्छे, यिनीहरू दुइटालाई ओके यति काम सक्यो है भनेर एउटा सर्टिफिकेट दिन्छ। यो सर्टिफिकेट दिने काम चाहिँ कसले गर्छ?
इन्जिनियर।
इन्जिनियरले, अपोइन्टेड इन्जिनियर, जो पाइले दिने होइन, यही कामको लागि अपोइन्ट गरेको इन्जिनियरले हामीलाई के दिन्छ? सर्टिफिकेट दिन्छ। यो सर्टिफिकेटलाई के भन्छ? Work certified. मानौ मैले 5 लाखको सुरुको वर्ष 75,000 काम सक्नुपर्ने थियो, उसले चाहिँ जम्मा 65,000को मात्रै काम सक्यो भनेर इन्जिनियरले सर्टिफिकेट दियो भने पैसा पनि उसले 75,000 पाउँदैन, 65,000 मात्रै पाउँछ है। तर काम 65को गरे पनि वर्क सर्टिफाइड चाहिँ यसको 80% मात्रै दिने भन्ने हुन्छ।
त्योभन्दा बढी हुँदैन।
भनेपछि यस त्यो धुर्मुसको केसमा पनि 5-6 करोडको त अझै उसले लगानी पैसा त लगानी गरेको छ, त्यो त अझ त्यो हिसाब किताबमा आएकै छैन भनेको त्यो वर्क अनसर्टिफाइड हो। वर्क अनसर्टिफाइड काम चाहिँ गरिसक्यो म्याम, तर अझै त्यो काम सर्टिफिकेट मात्रै नपाएको हो, अलिकति पैसा चाहिँ उसले नभागोस् भनेर राखेको क्या। यो चाहिँ काम गरे पनि पैसा नपाएपछि मान्छे भाग्दैन नि त कन्ट्र्याक्टर, होइन? काम चाहिँ उसले 65को गर्यो तर पैसा उसले कति पाउँछ? वर्क सर्टिफाइड चाहिँ कति, सर्टिफिकेट चाहिँ इन्जिनियरले कति दियो? यसको 80% मात्रै दिन्छ, बुझ्यौ? त्यो धुर्मुसको पनि कति 80-90 करोडको चाहिँ काम गरेको छ, त अझै 5-6 करोडको चाहिँ काम देखाएकै छैन भन्ने हिसाब गरेको थियो नि। 80-90 करोड चाहिँ सर्टिफाइड हो, अनि 8-9 करोडको चाहिँ सर्टिफिकेट नआएको चाहिँ टोटल काम चाहिँ 90 प्लस 9 99 करोडको काम पाएको हो, उसले काम गरिसकेको हो। मैले यतिकै रफ डाटा भने है फेरि, होइन, त्यो रफ डाटा चाहिँ म त्यतातिर नजाउँ। उसले सर्टिफिकेट पायो 90 करोडको, सर्टिफिकेट नपाएको चाहिँ अनसर्टिफाइड हो, तर काम चाहिँ भइसकेको छ, पैसा चाहिँ लगाइसकेको छ, उसले एनर्जी लगाइसकेको छ, स्रोत साधन पनि लगाइसक्यो त्यति बराबरको चाहिँ, तर सर्टिफिकेट पाएको छैन, मतलब काम दुवै भएको, यो पनि भइसक्यो यो पनि भइसक्यो है। अब यो सर्टिफिकेट पाएको छ नि, मानौ 65को सर्टिफिकेट चाहिँ उसले 60को मात्रै सर्टिफिकेट पायो, 5को चाहिँ पाएन अरे है मानौ। यो काम नभएर पैसा नदिएको होइन कि इन्जिन के अरे यो कन्ट्र्याक्टर नभागोस् भनेर काम गरिसकेपछि त पैसा फस्छ नि त उसको, त्यो पैसा फसेको उठाउनुलाई पनि उसले काम गर्नु बसिरहन्छ क्या, होइन? जस्तै मानौ हामी यहाँ काम गर्छौँ, मलाई पैसा नदिकन मैले काम चाहिँ गरिरहेको छु, पैसा नदिकन मानौ मेरो 1-2 लाख भइसक्यो अरे, अब म तिमीलाई फेरि अझै म त यही पैसा तिमीलाई यो कलेज छोडेर जान्छु भन्दिनँ, मैले मेरो 80-90 हजार छ नि बाँकी पैसा दिनुपर्ने, त्यो भएर म पढाइरहन्छु कि। भन्नु खोजेको चाहिँ कसैलाई अल्झाउने हो कि अनसर्टिफाइडले, कन्ट्र्याक्टर नभागोस् भनेर आफ्नो पैसा फसाएको छ म चाहिँ काम गर्छु भनेर अलिकति पैसा नदिने यो रुल्स हो है।
ओ।
यो रुल्स स्योरै हो, तिमीले अब भेट्छौ यहाँ वर्डहरू के के भन्दैछ अरे चन्दन?
गाह्रो।
वर्क सर्टिफाइड र अनसर्टिफाइड भन्ने वर्ड तिमीले अब सुन्नुपर्छ, मजाले सुनिरहन्छौ। अनि मैले कति काम कम्प्लिसन गरेँ त्यति पर्सेन्टको मात्रै वर्क सर्टिफाइड दिने, अर्को नदिने भनेर पर्सेन्टहरू हुन्छ यसमा मजाले अब क्वेसनमा है। अनि त्यसमा पनि फेरि यो सर्टिफाइडको पनि फेरि के गर्छ, 80% मात्रै पैसा दिने क्यास। सर्टिफिकेट पाएको त इन्जिनियरले भनिसक्यो 60,000को भनेर, 60,000को पैसा दिन्न कि कन्ट्र्याक्टरलाई, यसको अनि 80% मात्रै दिन्छ। कति आएर मानौ 56,000 आयो अरे मानौ है। भनेपछि त्यहाँ के के वर्ड भयो भने मैले फर्स्टमा दुईजना बिच कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्टर र कन्ट्र्याक्टर बिचमा पहिला भेटघाट हुन्छ, कन्ट्र्याक्ट गर्छन्, के काम गर्ने भनेर फिक्स हुन्छ, पुल बनाउने बाटो बनाउने, पुल बनाउँदा बाटो बनाउँदा तिमीले यो यो सामान राख्नुपर्छ भन्ने क्वालिटीको कुरा गर्छन्। त्यति नै क्वालिटीको कुरा त फेरि दुईजना बिच कुरा हुने पनि होइन, अझ पहिला चाहिँ टेन्डर हाल्ने हो, कस्ट सिटमा हामीले पढाएको छ नि टेन्डर सिट टेन्डर हाल्ने हो, पहिला यो बाटोलाई टेन्डर हाल्न आऊ भन्ने हो। अनि तिनवटा पार्टी आउँछ, 10वटा पार्टी आउला, मिनिमम तिनवटा पार्टी चाहिँ आउनु पऱ्यो। तिनवटा पार्टीमा कसलाई दिने भन्दा मैले भनेको क्वालिटीको तिनटैले काम गर्छन्, तर एउटाले चाहिँ 5 लाखमा गर्छ, अर्कोले 6 लाखमा, अर्को 7 लाख भन्छ। कसलाई कन्ट्र्याक्ट पऱ्यो?
5 लाखै।
5 लाख।
5 लाखलाई। अब यो 5 लाखले कन्ट्र्याक्ट पाएपछि अब तिनीहरू दुईजना बस्छन्, अब चाहिँ बस्छन्।
म्याम, अनि यो 80%ै दिन्छ कि त्योभन्दा कममा पनि दिन्छ?
त्यो क्वेसन बिचै फरक छ, कहिले 80 भन्छ, कहिले 90 भन्छ, क्वेसनमा हेर्दै
होइन, त्यो भने होइन, इन्जिनियरले त्यो घरको त्यो सर्टिफिकेट पास गर्दाखेरि चाहिँ 80%ै दिन्छ कि त्योभन्दा कम पनि दिन सक्छ?
त्योभन्दा कम नै दिन सक्छ। यो सबै यसको बेसिसमा जसरी तिमीले मुद्दा लड्न गयो, कुनै पनि फैसला हामीले कति धेरै दुईवटा लयरले कति कुरा पेस गरेको हुन्छ होइन, लास्टमा डिसिजन कसले दिने हो?
त्योभन्दा कम दियो भने?
जजले। त्यस्तै अब यसले पनि बिल कति धेरै पेस गरेको हुन्छ, मैले काम सकेँ काम सकेँ, तर यसले एनालाइसिस गर्छ, बिल त अननेसेसरी नै हाल्छ नि त, एनालाइसिस गर्छ कुन चाहिँ सर्टिफाई गर्ने कुन चाहिँ नगर्ने भनेर, अनि यसले एनालाइसिस गरेपछि फाइनल डिसिजन हुन्छ कि।
ए, अनि यो कन्ट्र्याक्ट
यो 80% भनेर रुल्समा कहीँ पनि छैन, उसले काम गर्दा गर्दा 20% चल्यो भने 20%को अलिकति पैसा दिने, अलिकति राख्ने, त्यो कन्सेप्ट
अनि यो कन्ट्र्याक्टरले चाहिँ यति पैसामा लिएको हुन्छ नि जुन कन्ट्र्याक्ट, अनि त्यो पछि गएर बाइचान्स इन्जिनियरले चाहिँ त्यो रेट, त्यो पर्सेन्ट त्योभन्दा नि कम रेटमा पास गर्यो भने पछि गएर त्यो जुन पेमेन्ट गरेको हुन्छ नि त्योभन्दा नि पैसा बढी, त्यो पछि गएर रिटर्न गर्नुपर्ने हुन्छ कि के?
मजाले। त्यही भएर डिपोजिट राखेको हुन्छ नि। कुनै पनि कन्ट्र्याक्ट पाउने मान्छेले मलाई 50 करोडको कन्ट्र्याक्ट पायो भने उसले लगभग 10-12 करोड त पैसा जम्मा गरेको हुन्छ। यो डिपोजिट हो, यसैबाट घटाइदिन्छ है। तिमीले यो कन्ट्र्याक्ट जुन तिनवटा पार्टी आउनुपर्छ, इन्भल्भ हुनुपर्छ भने नि मैले, तिनवटा पार्टीले कन्ट्र्याक्ट पाउनको लागि पहिल्यै पैसा डिपोजिट गर्छ, त्यो टेन्डर नपरिकन पैसा डिपोजिट गर्छ पहिले, त्यो डिपोजिट गर्ने, तिनजनामा कसले टेन्डर पाउँछ पाउँछ, बाँकी दुईजनाको फिर्ता गर्ने, त्यो कुरा पनि क्वेसनमा पर्छ है। ओके, अनि यही पैसाबाट कटाउँछ कि हामीले बढी पैसा पाएको छ भने हामीले यसबाट कटाएर बाँकी फिर्ता दिने हो कि डिपोजिट भनेको हाम्रो सेफ्टीको लागि राखेको, भाग्छन् भनेर, अनि बढी पैसा लिएर गयो भने यसबाट कटाउनु पाइन्छ भनेर जहिले पनि पहिला जहिले डिपोजिट हुन्छ है। ओके, तिनजना पार्टीमा एउटालाई कन्ट्र्याक्ट पऱ्यो भने अर्को कन्ट्र्याक्ट जसलाई पऱ्यो तिनीहरू दुइटा बसेर सल्लाह गर्छन्, अब कन्ट्र्याक्टको काम सुरु गर्छन्, उसले लेबर लाउँछ, कामहरू लगाउन थाल्छ, अनि काम सकाइसकेपछि जहिले वर्षको अन्तिममा गएर उसले बिल पेस गर्न जान्छ यसलाई, उसले के गर्छ सर्टिफिकेटहरू दिन्छ, सर्टिफिकेट दिनेलाई के भन्छ वर्क सर्टिफाइड, काम सक्यो तर नदिएकोलाई के भन्छ अनसर्टिफाइड, दुवै काम सक्या हो, यसको चाहिँ उसले पैसा पाउँछ, यसको पाउँदैन, अनि यसको पनि पुरै पाउँदैन। यो क्वेसनै भन्छ 80% 90% चाहिँ पैसा दिने भनेर भन्छ। भनेपछि अब मैले भने मैले वर्ड मात्रै सिकाउनु खोजेँ, यत्रो धेरै स्टोरी क्रिएट गर्नुको मतलब मैले वर्ड सिकाउनु खोजेँ। एउटा के सिकाएँ वर्क सर्टिफाइड, अर्को के सिकाएँ वर्क अनसर्टिफाइड, अनि वर्क सर्टिफाइडको समथिङ पर्सेन्ट के दिने रहेछ क्यास दिने रहेछ, अनि समथिङ नदिएकोलाई चाहिँ के भन्दो रहेछ रिटेन्सन भन्छ, रिटेन्सन मनी भन्छ, रिटेन्सन रेसियो भन्छ। भनेपछि क्वेसनले रुपिज दिँदैन पर्सेन्ट दिन्छ, क्वेसनले रुपिज दिँदैन पर्सेन्ट दिन्छ। यदि 80% चाहिँ क्यास दियो नभन्यो भने 20% चाहिँ रिटेन्सन राख्यो भन्यो भने तिमीले 80 आफै बुझ्नु पऱ्यो कि, बुझ्यो? 10% रिटेन्सन राख्यो भने चाहिँ पैसा कति पायो भने 90% पायो भनेर बुझ्ने, 25% चाहिँ रिटेन्सन राख्यो भने क्वेसन दियो भने 75% मैले पैसा पाएँ भन्ने के, त्यसरी हामीले निकालेर उल्टो दिन्छ क्या क्वेसन होइन।
75%।
भनेपछि लिङ्क के के छ भन्ने कुरा बुझ्यो नि होइन? काम गर्ने कुरा हुन्छ, कुरा भएपछि काम गर्छन्, यसले सर्टिफिकेट दिन्छ, सर्टिफिकेट दिएको समथिङ पैसा चाहिँ क्यास पाउँछ, सर्टिफिकेट नदिएको चाहिँ तिम्रो के हुन्छ अनसर्टिफाइड हुन्छ। सर्टिफाइडमा पनि 80% पैसा पाउने 20% नपाउने हुन्छ, पाउनेलाई क्यास रिसिप्ट भन्छ, नपाउनेलाई रिटेन्सन मनी भन्छ, रिटेन्सन रेसियो दिन्छ, रिटेन्सन पर्सेन्टेज दिन्छ है। भने एउटा सिनेरियो एउटा पिक्चर जस्तो क्रिएट भयो हो। हामीले कन्ट्र्याक्ट हाल्छौँ, तिनजना पार्टीले मिनिमम तिनजनाले एप्लाई गर्छन्, तिनजना मध्ये एउटालाई पर्छ, एउटालाई परेपछि उसले काम सुरु गर्छ, काम सुरु गरेपछि वर्षै पछि उसले बिल पेस गर्छ इन्जिनियरलाई, इन्जिनियरले सर्टिफिकेट दिन्छ, सर्टिफिकेट दिएकोलाई वर्क सर्टिफाइड भन्छ, काम भएको छ तर सर्टिफिकेट दिएन भने त्यसलाई अनसर्टिफाइड भन्छ, अनि वर्क सर्टिफाइडको पनि पुरा पैसा नदिएर अलिकति पैसा क्यासमा दिन्छ, अलिकति पैसा चाहिँ क्यास राख्छ होल्ड गरेर। यो सबै के हो कन्ट्र्याक्टर नभएको छ है त। This is your contract costing. आजबाट हामी कन्ट्र्याक्ट कस्टिङ पढ्दैछौँ। अनि त्यहाँ पनि एउटै कुरा एउटै रेकर्ड गर्ने होइन, वर्षै पछि काम हुन्छ भने हिसाब किताब पनि वर्षै पछि हुन्छ। त्यही ट्रेडिङ एकाउन्ट जस्तै फर्मेट बनाउने हो। डेबिट अल एक्सपेन्सेस, क्रेडिटपट्टि अल इन्कम है। यो फिक्स छ, क्रेडिटपट्टि इन्कम फिक्स छ। यहाँ वर्क इन प्रोग्रेस हुन्छ, एउटा वर्क सर्टिफाइड अर्को अनसर्टिफाइड, फिनिस्ड, अनि बाँकी क्लोजिङ स्टक हुने। याद होला नि हाम्रो ट्रेडिङ गर्दा नि यतापट्टि सेल्स र क्लोजिङ स्टक त हुन्थ्यो नि म्याक्सिमम होइन, त्यही हो, यो सेल्स हो कि बिक्री गरेको पैसाहरूलाई वर्क सर्टिफाइड अनसर्टिफाइड भन्ने, यतापट्टि चाहिँ सबै भयो भने खर्चहरू सक्यो, यति हो।
ए बुझेँ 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 बुझेँ।
तर फर्मेट हेर्दा ट्रेडिङ देखिए पनि यो भित्र हाल्ने आइटमहरूले अलिक कन्फ्युज क्रिएट गरिदिन्छ, यो क्लोजिङ स्टकले कन्फ्युज क्रिएट गरिदिन्छ।
भोलि।
अनि तिमीले यसको साधन के के लाउँछौ भन्दा लेबर लाउँछौ, मेसिन लाउँछौ, मान्छेहरू लाउँछौ, अनि मेटेरियल लाउँछौ। मेटेरियल पनि आउँछ, लेबर पनि आउँछ, मेसिनहरू फिक्स एसेट्स लगायो भने त्यसको डेप्रिसिएसनको कुरा आउँछ कि फेरि यहाँ मेसिन त खर्च भएन नि, मेसिनलाई युज गरेर डेप्रिसिएसन भयो भनेपछि वर्षै पछि यही कुरा गर्दै जाने, वर्क सर्टिफाइड बढाउँदै जाने, अनसर्टिफाइड घटाउँदै जाने, फाइनल्ली लास्टमा पैसा दिन्छ कन्ट्र्याक्टी भनेर। यो पैसा पाएपछि फाइनली सबै काम सकेर सर्टिफिकेटमा 100% पेमेन्ट चाहिँ first year, second year, third इयरमा गएर 100% पेमेन्ट गरेर क्लोज गरिदिने एकाउन्ट। यहाँ सर्टिफाइड अनसर्टिफाइड हुँदैन लास्टमा, अनि फाइनल पैसा पाउँछ, अनि ऊ आफ्नो घर ऊ आफ्नो घर हुन्छ, बुझ्छ? This is a contract. अबदेखि कन्ट्र्याक्ट बनाउने बेलामा तिमीले बनाउँछौ टी फर्मेट, यतापट्टि एक्सपेन्सेस, यतापट्टि इन्कम। अनि एक्सपेन्सेस के हुन्न भन्दा मेसिन हुन्न, मेसिनको यता कति लगानी गर्यो उता कति बाँकी छ त्यो हाल्ने, बिचमा डेप्रिसिएसन आफै खर्चको रूपमा बुक भइरहेको हुन्छ है। ल अब क्वेसन पढ्ने तरिकाहरू सिकौँ, अहिले चाहिँ कन्ट्र्याक्ट सुरु।